नमस्कार सम्पूर्ण दोधारा चाँदनी खबर हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। म तमान सिंह गुरुङ। आज हामी दोधारा चाँदनी नगरपालिका वडा नम्बर 10 मा रहेको श्री हरिओम आधारभूत विद्यालयमा अनुगमन गर्न आइरहेका छौँ र यस विद्यालयमा समसामयिक विषय र अहिलेको गतिविधि के छ भनेर चाहिँ हामी चाहिँ आज चाहिँ रिपोर्टिङमा आएका छौँ।
एउटा
अहिले हामी विद्यालयको भवनमा प्रवेश गर्ने अनुमति लगे सर, म के अनुमति लगे है। र यो कक्षा 5 होइन सर?
दुईजना कक्षा 5, एकजना कक्षा 4।
दोधारा चाँदनी नगरपालिका वडा नम्बर 10 मा रहेको हरिओम आधारभूत विद्यालयमा हामी कक्षा कोठामा प्रवेश गरिसकेपछि कक्षा 5 मा दुईजना सर, दुईजना र उता 4 मा एकजना र दुईटा 4 र 5 चाहिँ एकै क्लासमा पढाइ चालु भएको छ। र यो पढाइ हुनुको मुख्य कारण भनेको यो विद्यालयमा विद्यार्थीको अभावले कक्षा दुईटै कक्षा चाहिँ एकै क्लासमा सञ्चालन भएको हामी दृश्य देखिरहेका छौँ। र हामी चाहिँ फेरि अर्को कक्षा भवनमा हामी प्रवेश गर्यौँ र बाल शिक्षामा प्रवेश गर्यौँ र बाल शिक्षाको दृश्य हेर्दा चाहिँ एउटै चाहिँ बाबु नानी मैले चाहिँ यहाँ उपस्थिति देखेँ। र के छ बाबु नानी? हेलो। यो बाल शिक्षामा चाहिँ एकैजना बालबालिका हामीले देख्यौँ। कक्षा कोठाको रिपोर्टिङ गरिसकेपछि हामी यसै विद्यालयको प्रधानाध्यापकको कार्यकक्षामा चाहिँ प्रवेश गर्न गइरहेका छौँ। सर, के हामी आउन सक्छौँ सर? नमस्कार सर। हरिओम आधारभूत विद्यालयका प्रधानाध्यापक कुशबहादुर बुढा सरलाई म हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु सर। स्वागत छ सर।
धन्यवाद।
जुन दोधारा चाँदनी नगरपालिकाको वडा नम्बर 10 मा रहेको यो हरिओम प्रावि आधारभूत विद्यालयमा यो जुन हामीले अहिले दृश्य देख्यौँ सर, जुन अहिले हामीले रिपोर्टिङ गर्दा जुन बालबालिकाहरू चाहिँ अध्ययन गर्ने बालबालिकाहरू देख्यौँ, के छ सर सरस्वती क्लास वाइज यति विद्यार्थी चाहिँ भर्ना भएर चाहिँ यति चाहिँ पढाइ भएको छ भन्ने सन्दर्भमा बताइदिनुहोस्।
सबै भर्ना भएको विद्यार्थी सङ्ख्या 16 जना हुन् होइन, 16 जना छन्। त्यसमा पनि कहिले आउने कहिले यस्तो समस्या, कहिले आधा हुने, कहिले एक दुई बाल शिक्षामा त झन् पटक्कै उनी सुरु सुरुमा आए, पछि पछि आजकल पटक पटक दिन दिन प्रतिदिन कम कम, कहिले आयो भने 2 जना 4 जना 6 जना हुन्छन्, त्यत्तिकै छ।
अनि यहाँ शिक्षक सङ्ख्या कति छ सर?
शिक्षक सङ्ख्या एउटा म हो थाईको होइन, एउटा निजीमा छन्, 2 जना सका।
जुन सर हामीले चाहिँ देख्यौँ बाल शिक्षामा चाहिँ अहिले एकजना देख्यौँ, हामीले एकजना विद्यार्थी मात्रै देख्यौँ,
एकजना विद्यार्थी, एकजना मेरो पनि आउनुभयो।
एकजना म्याडम पनि आउनु भएको छैन। अनि हजुरको यो एक क्लासमा कति, दुई क्लासमा कति, तिन क्लासमा कति र चार क्लासमा कति र पाँच क्लासमा कतिजना छन् विद्यार्थी?
विद्यार्थी सङ्ख्या 5मा 3 जना होइन, 4मा 2 जना, 3मा पनि 2 जना, 1मा 1 जना, 2मा छैन।
दुईमा छैन, दुईमा छैन।
बाल शिक्षामा 9 जना,
हामी सबै विद्यार्थीको सङ्ख्या अहिले हामीले चाहिँ स्कुलमा चाहिँ 4 जना देख्यौँ, बाल शिक्षामा एकजना र तिन क्लासमा चार क्लासमा एकजना र पाँच क्लासमा दुईजना गरेर हामी 4 जना देख्यौँ। र यस स्कुलमा पढाउने टिचरहरूको सङ्ख्या त मैले विद्यार्थीभन्दा पनि धेरै देखेँ त सर, चारजना छन् र चारवटा विद्यार्थीको लागि एक घन्टा टिचर।
4 जना छन्, 4 जना। एक घन्टै पढ्ने हो आजको लागि, एक घन्टा पढ्ने भयो होइन, न त चारवटा टिचरलाई चार चारजना पढ्ने भयो।
यो स्कुललाई विश्वास गरेर यहाँका अभिभावकहरूले यस स्कुलमा भर्ना नगर्नुको मुख्य कारण के हो सर?
मुख्य कारण यो सबै यो फेसिलिटी हो कि या यो फेसनै हो कि के हो होइन, सबै बोर्डिङमै हाल्छन् साना। फेरि बाल शिक्षामा अहिले यहाँ हाल्यो, पछि पछि सब तिनलाई लगेर बोर्डिङमै हालिहाल्छन्, खोइ के हो।
यसमा सरकारले चासो नदेख्यो हो कि या टिचरहरूको लापरवाही अथवा
भन्दा पनि अभिभावकको चासै छैन।
के त यो टिचरहरूमाथि विश्वास नभएर हो सर?
होइन,
यहाँका अभिभावकहरूले चाहिँ सरकारी विद्यालय अथवा यो स्कुलमा चाहिँ भर्ना गर्न नमान्नु भएको?
टिचर त यहीँको स्थानीय झन् राम्रो हो होइन, अभिभावकलाई चासो छैन। यो बोर्डिङ भनेपछि एउटाले बोर्डिङ हालेपछि उसको घर केही नभए पनि ऊ पनि बोर्डिङमा हालिहाल्छ भने त्यस्तो सिस्टम छ यहाँको। फेरि बस्ती पनि अलिक पातलो पातलो छ, सब हुने खानेहरू छन्, सबै बोर्डिङमा, एउटाले हाल्यो भनेपछि सब बोर्डिङमै।
जुन देखावटी अथवा अरूको रेखदेख गरेर चाहिँ बोर्डिङ स्कुलमा चाहिँ ऋण भएर पनि बोर्डिङ स्कुलमा पढाउने अहिलेको चल्ती चलन छ। यो बोर्डिङ स्कुल र सरकारी स्कुलमा चाहिँ यति अन्तर्भेद अथवा भेदभाव हुनको मुख्य कारणलाई यसलाई सुधार्नको लागि के छ हजुरको सुझाव सल्लाह?
तिनलाई जनचेतनामूलक कार्यक्रमहरू गर्नु पर्यो होइन।
कसले गर्ने जनतामूलक कार्यक्रम?
यो यहीँका अभिभावक हामीले विद्यालयले व्यवस्थापन समितिले बोलाएर होइन, बोलाएर गर्न त गऱ्यौँ, हामी घर दैलो पनि गऱ्यौँ, गर्न त भन्न त भन्यौँ, तै पनि खोइ के हो के हो पटक्कै कुरै बुझिँदैन। त्यति बेला आउँछन्, त्यसपछि अझ चालो आउँछ फेरि।
यसमा स्थानीय सरकारको के छ चासो, कत्तिको छ चासो स्कुलप्रति?
स्थानीय सरकारले पनि त अनुगमन गर्दै रहनु पर्यो होइन, अनुगमन भएको छैन, हेर्न आएकै छैन, खोइ के हो के हो।
हाम्रो दोधारा चाँदनी नगरपालिकामा एउटा शिक्षाको यति राम्रो चाहिँ समिति छ, यति डाइनामिक समिति छ भन्ने चाहिँ हामीले सुनेका छौँ। यो चाहिँ दोधारा चाँदनीमा अहिले चाहिँ जो शिक्षा समिति बनेको छ, एउटा डाइनामिक शिक्षा समिति बनेको छ। त्यो शिक्षा समिति आएकोबाट दोधारा चाँदनी नगरपालिकाको शिक्षा क्षेत्रमा चाहिँ कायट पलेट छ भन्ने एउटा सामाजिक सञ्जालमा देखिएको छ। र चाहिँ बेस ग्राउन्डमा आएको चाहिँ आउँदाखेरि चाहिँ यतिको चाहिँ स्थिति छ भनेपछि यो शिक्षा समितिले यो स्कुलमा कतिचोटि अनुगमन गरेछ?
यहाँ आएको यस ए नयाँ यो वर्षमा त आएको छैन, पहिलो पोहोर साल पनि दुईपल्ट आउनुभएको थियो होइन, योपालि त आएकै छैनन्, अब
यो वर्ष आउनै भएको छैन, शिक्षा समितिले अनुगमन गरेर आएको छैन।
गरेको छैन, योपालि आएको छैन।
ल हस्, धन्यवाद सर। ल।
धन्यवाद।
5 क्लास खाली छ है। बाबु यो कति क्लास हो? 5 क्लासमा कतिजना छौ? 2 जना हो। ल ल पढ है बाबु, राम्रो बन है। बाबु यो कति क्लास हो?
5 5 4
हजुर, तिमी कति क्लासमा पढ्छौ? 4मा। तिम्रो नाम के हो?
800 6 डिग्री।
हो, ल पढ है राम्रोसँग है। ल हेर्नुहोस् यहाँ, यो चाहिँ कक्षा 5 हो, यो चाहिँ कक्षा 4 हो। विद्यार्थी अभावले गर्दा चाहिँ दुईटा कक्षालाई एउटै कक्षा कोठामा मर्ज गरेर यसरी पढाइन्छ। हेर्नुहोस्, कक्षा 5मा 2 जना, कक्षा 4मा 1 जना, प्रष्ट देख्न सक्नुहुन्छ तपाईँ। क्लास पनि खाली छ है, हेर्नुहोस् मजाले।